नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक उथलपुथलका विषयमा सान्दर्भिक छलफल गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने यो देशभित्रका भ्रष्टाचारीहरूको हामी पर्दाफास गर्ने न्युज लिएर आउने गर्दछौँ। विद्युत सेवा अवरुद्ध भएपछि स्थानीयद्वारा प्राधिकरण घेराउ भएको अवस्था छ। रवि र छविलाई भैरवा कारागार पर्सा लगिने भनिएको छ। प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारी बीच भेटवार्ता भएको छ। के कुराकानी भएका छन् त? धरान प्रमुख र उपप्रमुख बीच द्वन्द्व नै चलेको छ र सत्तारूढ दलहरू एक अर्कालाई सिद्ध्याउने हिसाबमा अगाडि बढिरहेका छन्। रासपालाई तह लगाउने उपाय खोज्दै काङ्ग्रेस एमाले रहस्यमै मौन बसेको अवस्था छ। जीबी राई फेला नपरेका हुन् कि पक्राउ गर्न नसकेको? जीबी राई मलेसियामा छन् भन्ने छरपष्ट हल्ला चल्दा पनि यति बेला उनलाई पक्राउ गर्न सकिएको छैन। उनलाई पक्राउ गर्न नसक्नुमा गृहमन्त्री लरेश लेखकले नै घुस खाएको भन्ने यति बेला सन्दर्भका विषयमा पनि चर्चा गर्नेछौँ। सत्य तथ्य हामी सबै तपाईँहरूलाई प्रसारण गर्नेछौँ। सोही क्रममा अब सुरु गरौँ समाचार विस्तारबाट। रविलाई मैदान खाली गराएर प्रचण्ड किन लागे त सत्ताधारीतिर? अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारको विरुद्ध नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस गरौँला, तर रासपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासपा बोल्दै गयो, माओवादीलाई त्यो असहज बन्दै गयो। रासपाले युवा जोश देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविको अमूर्ति र कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसला आउँदै गरेको लिखित पाठसँग पनि डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने भयो कि, अथवा बजेट समस्या पारित नभए आफ्ना कैयौँ कार्यकर्ता भोकै बस्ने चिन्ता थियो। अझ त्योभन्दा बढी ठूलो चिन्ता त उनलाई घरधनी ठेकदार शानदार प्रसाद अधिकारीको ठेक्का पट्टा तलमाथि पर्ने हो भन्नेमा थियो। यो अख्तियार भएको एजेन्डाको आफ्नो कित्ता रोजे जस्तो छ र उनी रोजेर आफूमा प्रचण्ड चुप्प लागे जस्तो छ। खरानी नजिक बस्ने बानी परिसकेको छ प्रचण्डलाई। गर्मी पनि चुलो पनि भट्टीमा पनि पस्ने बानी परिसकेको छ। नयाँ दल जोस जाँगर सहित आएको रासपा र त्यहाँ जन्मिएका जन्मदाता रवि लामिछाने वैशाख जेठको 40 डिग्रीको घाममा पंखा नचल्ने गरी गरिएको लोड सेडिङ हुने, लामखुट्टे लाग्ने, ज्वरो आउन सक्ने अप्रेषित गरिएको आधारभूतहीनता सुविधा भएको कारागारमा खटिरहेका छन्। यो पंक्तिले, यो यस्तो अवस्थाले पंक्तिहरूले पहिरो गइरहेको छ। यस्तो अवस्थामा रविलाई यसरी थुनामा राख्न सक्ने षड्यन्त्र प्रचण्डमा पनि सामेल भएको देख्न सकिन्छ। यो सबै प्रचण्डको पनि हात भएको देख्न सकिन्छ। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्रले कुनै अनौठो दृश्य मार्नु पर्दैन। किनभने रवि राजनीतिमा लिएको स्थान र राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचना माओवादीकै निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिलो लोभ हुनेछ र प्रचण्डबाट धोका पाएका तब सबै काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अबको एकल हकदार भनेको रासपा हो। रासपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठूलो महत्त्वपूर्ण कुरो त रवि पनि लामिछाने त्यही पार्टीमा छन्। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरि 11 लाख बढीको मत घटेको थियो। जनताको घन्टी बजाइसकेका थिए। जनताले प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्ध षड्यन्त्र। सुरुमा नागरिकहरूको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारिदियो। तर रविको राजनीतिक त्यहीँ सिद्ध्याउन खोजिएको थियो, तर सिद्धिएन। झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्र जितेनन्, प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपति सिटमा पनि स्वर्णिम वाग्लेलाई जिताए। त्यसपछि पनि रविलाई चीनसँग बस्न दिएनन्, चयनसँग बस्न दिने त कुरै भएन। अहिले राहदानीको मुद्दा चलाए कहिले, सरकारीको मुद्दा चलाए कहिले, सहकारी मुद्दामा हतियार नै बनाए कहिले, के गरे कहिले के गरे, यस्तो लाग्दो छ कि रविलाई अब जेलमै सडाउँछन्। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि हो। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रवाह गरिरहेका छन्। उनीहरूलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँमा अड्डा सार्नका लागि आदेश दिएको छ। अदालतले आदेश दिँदा पनि आर्जु राणा निर्देशनले लेखक प्रशासनले अटेरी गरेको छ। यहाँ कुनै मन्त्री हुँदैन, यहाँ कुनै सङ्गठन हुँदैन, यहाँ केवल हुन्छ त नेपाली काङ्ग्रेसमा आर्जु राणा, माओवादी केन्द्रमा प्रचण्ड र एमालेमा केपी शर्मा ओली। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो चल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पढे लेखेको नयाँ जोस जागरसँग आएको पार्टी हो। 17,000 ज्यान मारेकाहरूले खुलेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्। अगुवाई वा सुरक्षाकर्मीहरू राज्यका सुविधाहरू पचाइरहेका छन्, तर जनताको मुहार फेर्ने, व्यवस्था नफेर्ने भन्दै रक्तपानी विहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोठीको एउटा कुनामा कोचिएको छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्रैसँग चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लग्दो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुने राख्यो उति नै समर्थक बढ्दो जाने प्रष्ट देखिएको छ। अहिले सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको पनि मुख थुन्ने गरेका छन्। पत्रकारहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्र भएको छैन। देशको मन्त्री स्वयंले पत्रकारहरूलाई फोन गरेर आफ्नैले धम्काउने र धम्कीपूर्ण आवाजहरू दिने गर्न थालिसकेका छन्। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु पर्नेपछि अब के होला त? नक्कली भुटानी शरणार्थी भिजिट भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भइरहेको छ त? कस्तो भइरहेको होला? स्वयं आर्जु राणा, गगन थापा र लेखक नै हुन्। शरणार्थीहरूलाई शरणार्थी बनाएर पैसा असुली गरेर खाने प्रश्न देखिएको छ। अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा सट्टा गर्न थालिसकेका छन्, सत्ताको मैदानमा पुग्न खोजिसकेका छन्। पुरै रविका लागि खाली भएको छ अब खुला मैदान। अब रविले एक्लै खुला मैदानमा लड्नेछन्। त्रिदलीय सिन्डिकेटबाट पनि मुलुकको भोग्नु परेको भुक्तानी र असम्भवमा पनि यति बेला रविलाई पाखै लगाइएको छ। जसरी हुन्छ रविलाई पाखा लगाएर आफूहरू बाठो बन्न खोजेको यति बेला प्रष्ट देख्न थालिएको छ। रासपाले स्याङ्जामा दुई केन्द्रीय नेतामाथि भएको आक्रमणमा आपत्ति र निन्दा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्याङ्जामा दुई केन्द्रीय नेतामाथि सोमबार दिउँसो भएको आक्रमणको निन्दा गरेको छ। रासपाले एक विज्ञप्तिमा जारी गर्दै उक्त आक्रमणको घेरा निन्दा गरेको हो। देशमा विद्यमान लुटतन्त्रको अन्त्य गर्न गरिएको अभियानप्रति देखिएको डरकै कारण यस्तो आपराधिक हमला गरिएको हो। विज्ञप्तिमा उल्लेख गरिएको छ, रासपा यस्तो हिंसात्मक कार्यको ठाडो शब्दमा विरोध गर्दछ। रासपाले दोषीलाई तत्काल पक्राउ गरी कानुन अनुसारको कडा कारबाहीको माग गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार यस प्रकारको आक्रमणले हाम्रो सुशासन र लुटतन्त्र विरुद्धको अभियानलाई कतैबाट विचलित पार्दैनन्। यसले अभियानमा हामीलाई अझ सशक्त बलियो बनाएर अगाडि लानेछ। आदि खोलाको नदीमा भइरहेको चरम प्राकृतिक दोहन रोक्न तथा सम्भावित प्राकृतिक विवाद नियन्त्रणको माग राख्दै आवाज रासपाका दुई नेताले केन्द्रीय नेतामाथि राखेको भरमै दुई नेतामाथि आक्रमण गरिएको हो। रासपाका केन्द्रीय सदस्य तथा अभियन्ता मेघ आले केन्द्रीय सदस्य नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपालमाथि वालिङ नगरपालिका वडा नम्बर 10 का नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष सुनिल दलले रड प्रहार गरी आक्रमण गरेका हुन्। वडा अध्यक्ष खनालले बाटोमै रोकेर दुर्व्यवहार गर्दै उनीहरूलाई रड प्रहार गरेका थिए। आक्रमणमा परेका दिनकर नेपाल गम्भीर घाइते भएका छन्। उनले लगाएको हेलमेट फुटेको छ भने उनलाई बचाउने क्रममा दाहिने हातमा गम्भीर चोट लागेको र फ्र्याक्चर समेत भएको र पोखरा स्थित अस्पतालमा सिटी एक्सनका लागि लैजाने क्रममा उनको जानकारी प्राप्त भएको थियो। रासपाले घाइते नेताहरूको उपचारका लागि आवश्यक सबै जिम्मेवारी लिने तयारी गरेको छ।
नेपालले स्कटल्यान्डमाथि 12 वर्षपछि जित निकालेको छ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। सन् 2013 पश्चात नेपालले पहिलो पटक स्कटल्यान्डलाई हराएको छ। तितबुड क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले 57 रन बनाएको थियो। 57 रनलाई 58 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 19.5 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। अन्तिम ओभरमा जितका लागि 4 रन चाहिएको थियो। त्यो अवस्थामा 19.4 ओभरमा नेपालले 8औं विकेट गुमायो। नेपाललाई जितको लागि 1 रन मात्रै चाहिँदा किरण ठकुवालले च्याट्ट लगाएर 1 रन ल्याइदिए। किरण केसीले 3, सन्दीप लामिछानेले 1 रन आवश्यक काम गरिसकेपछि त्यसपछि भने नेपालले शानदार जित निकालेको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाएका थिए भने बलमा 4 चौका प्रहार गरेका थिए। नेपालको पहिलो विकेटको रूपमा 2.4 ओभरमा लोकेश बमलाई पनि गुमाए र उनले पनि राम्रै प्रतिफल लिएका थिए। त्यसपछि नेपालले जित हात पारेको थियो। यो जित 10 वर्ष 12 वर्षपछिको जित हो। स्कटल्यान्डलाई भने नेपालले यसरी आज हराएको छ। यो अवस्थामा सबै क्रिकेटर टिमहरू खुसी भएको अवस्था छ।